गरौँ त? हिजो शिशिरले पनि बसन्तीको बिहे भइसक्यो भनेपछि त मेरो एक मनले पनि बसन्तीको बिहे भइसक्यो कि भन्न थालेको छ।
तर मैले
फेरि अर्को मनले बसन्तीले मलाई यस्तो कुरा लुकाउनै सक्दैन भन्छ। अब
मधु भने अहिले दोमनमा छन्। अरूले त भन्यो भन्यो, अहिले त शिशिरले पनि आएर बसन्तको बिहे भइसक्यो भनेर भनिसकेपछि त मधु एकदमै धेरै टेन्सनमा छन्। तर बसन्तले यस्तो कुरा मलाई नलुकाउनु पर्ने भनेर मधुले सोचिराखेकी छिन्।
ज्ञानु, यदि बसन्तीको बिहे भएकै रहेछ भने पनि मैले उसलाई जिन्दगीभर प्रेम गरेर बस्नेछु मलाई लाग्छ बसन्तीले बिहे गरिसकेको छ, तर उसले मलाई पीडा हुन्छ भनेर यो सब कुरा मसँग लुकाइराखेको छ।
नि।
सोच्न त मधुले पनि सोचिसकेका रहेछन् बसन्तको बिहे भइसक्यो भनेर। अहिले मधुले भनेकी छिन् कि यदि बसन्तको बिहे भइसकेको रहेछ भने पनि उसलाई म जिन्दगीभर प्रेम गरेर बस्छु भनेर।
यो पापीले मधु र मेरो सम्बन्धलाई छुटाउन अनेक कोसिस गरेको छ। यो कुरा त तपाईँलाई अलिअलि थाहा छ नि। फेरि तपाईँले यही मूर्खको कुरालाई विश्वास गरेर अनि मेरो विश्वास नलागेर, मधुको विश्वास नलागेर यस्ता मूर्खलाई मेरो घरमा सबै कुरा बुझ्नको लागि लिएर आउने मान्छे तपाईँ आफै पनि त मूर्ख हो नि।
मलाई।
इन्द्रले भने मधुको बुबालाई बसन्तको घर लिएर गइसकेको थियो। बसन्तको बिहे भइसक्यो, न त तपाईँकै आँखाले हेरेर आउनु भनेर बसन्तले मधुको बुबालाई लिएर गएका थिए। तर बसन्तको भाग्यमा बसन्तलाई भाग्यले साथ दिएको छ। त्यति बेलै फेरि रिता पनि घरमा नहुनु, काकी पनि घरमा नहुनु, बसन्त एक्लै मात्र थिए घरमा। त्यति बेलै इन्द्रे र बुवा पुग्छन्। अनि त बसन्तले भनेको कुरा सबै झुटो हो भनेर अहिले बुवाले मानिसकेका छन्। बसन्तले भन्छन् कि तपाईँ मेरो र मधुको विश्वास नलागेर तपाईँ इन्द्रे यो फटालाई लिएर यहीँसम्म आउनु भएन, हाम्रो कुरा विश्वास नलागेर भनेर बसन्तले भनिरहेका थिए। रितालाई पनि अहिले सबै कुरो बसन्तले भनिसकेको छ। म यस्तो गरी हुर्केको, म यति समयपछि घरमा आएँ भनेर सबै कुरो भन्दाखेरि त रिता पनि रुन्छन्। बसन्तको बालापन सुनेर तपाईँहरू को को दुखी हुनुभयो त कमेन्ट गर्नुहोला है त।